नमस्कार, नेपाल टाइम्समा स्वागत छ। सरकारी जागिरमा आरक्षणको विवादमा व्यापक हिंसा भड्किएको बंगलादेशमा हिंसात्मक विरोध प्रदर्शनका क्रममा हालसम्म देशभरमा 100 भन्दा धेरैको मृत्यु भइसकेको छ भने घाइतेको संख्या पनि हजारौं पुगेपछि आज मात्रै बंगलादेशको सर्वोच्च अदालतले आरक्षण प्रणाली खारेज गरिदिएको छ। आरक्षणको विरोधमा देशभर नै आन्दोलन हुँदा 115 जना भन्दा धेरैको ज्यान गएको अवस्थामा सर्वोच्चले उच्च अदालतले फैसला खारेज गर्नुका साथै धेरै जसो कोटा खारेज गरिदिएको बीबीसीले जनाएको छ। आज सर्वोच्च अदालतले अब स्वतन्त्रताका लागि भएको युद्धका दिग्गजका आफन्तहरूका लागि जम्मा 5% कोटा मात्रै दिन सकिने जनाएको छ। सर्वोच्च अदालतको फैसलाले सार्वजनिक क्षेत्रका 93% रोजगारी योग्यताका आधारमा भर्ना गर्नुपर्ने आदेश दिएको छ। बाँकी 2% जातीय अल्पसंख्यक वा अपाङ्गता भएका मानिसहरूका लागि आरक्षित छ। आन्दोलन थप हिंसक बन्दै गएपछि बंगलादेश सरकारले हिजो शनिबारदेखि नै देशभर नै कर्फ्यू आदेश जारी गरेको थियो। तर कर्फ्यू लगाउँदा समेत हिंसा मत्थर हुने कुनै संकेत नदेखिएपछि त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरू स्वदेश फर्किएका छन्। बंगलादेशको सर्वोच्च अदालतले सरकारी जागिरमा तोकिएको अधिकांश आरक्षित सीट खारेज गरेको छ। देशभरमा आरक्षणको विरोधमा भएका व्यापक विरोध प्रदर्शनमा 100 जना भन्दा बढीको मृत्यु भएपछि सर्वोच्च अदालतले आरक्षण संख्यामा उल्लेख्य कटौतीको निर्णय गरेको हो। सरकारले सन् 1971मा पाकिस्तानसँगको स्वतन्त्रता युद्धमा संलग्नहरूको आफन्तका लागि भनेर सरकारी जागिरमा 1/3 आरक्षणको व्यवस्था गरेको थियो। अब भने सर्वोच्चले सो आरक्षण झारेर 5%मा सीमित गरेको छ। सर्वोच्चको यो फैसलाप्रति सरकारले अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन। आरक्षणको विरोधमा उत्रिएका एक विद्यार्थी समूहका प्रवक्ताले भने विरोध जारी रहने बताएका छन्। दोस्रो दिनको कर्फ्यूका कारण आइतबार राजधानी ढाकामा सडक र्याली जस्तो देखिन्थ्यो, तर केही स्थानमा भने झडपको खबर आएका थिए। संचार माध्यममा छापिएका खबरका अनुसार यस विरोध प्रदर्शनमा कम्तीमा 115 जनाको मृत्यु भएको छ। सन् 2018मा प्रधानमन्त्री शेख हसिनाको सरकारले सो आरक्षण प्रणाली खारेज गरेको थियो, तर गएको महिना तल्लो अदालतले आरक्षण प्रणाली पुनर्स्थापित गर्यो। यो निर्णयपछि देशभरमा व्यापक विरोध प्रदर्शन भए। आरक्षण पक्षपातपूर्ण भएको विद्यार्थीहरूले बताउँदै आएका थिए। त्यसो त आरक्षण विरोधी आन्दोलन चर्किएपछि हिंसा नियन्त्रण गर्न बंगलादेशमा हिजोबाट देशभर नै कर्फ्यू घोषणा गरिएको छ। बंगलादेशमा सन् 1971को स्वतन्त्रता संग्राममा भाग लिने स्वतन्त्रता सेनानीका परिवारलाई सरकारी जागिरमा दिएको आरक्षणको विरोधमा विद्यार्थी र युवाहरूले आन्दोलन गर्दै आएका छन्। बंगलादेशका विद्यालय र विश्वविद्यालय अर्को सूचना नआउँदासम्मका लागि बन्द गरिएको छ भने साथै इन्टरनेट सेवा पनि बन्द गरिएको छ। बंगलादेशमा अहिलेसम्म सुरक्षित भनिएका नेपाली विद्यार्थीहरू अब भने धमाधम बंगलादेश छाड्न थालेका छन्। शनिबारसम्म करिब 800 नेपाली विद्यार्थी त्यहाँबाट नेपाल प्रस्थान गरेका छन्। हवाई तथा भूमार्ग भएर ती विद्यार्थीहरूले बंगलादेश छाडेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसो त 17 करोड जनसंख्या भएको दक्षिण एसियाली मुलुक बंगलादेशमा सडक प्रदर्शन नौलो विषय भने पक्कै होइन, तर पछिल्ला दिनमा साताभरि भएको प्रदर्शनको स्तरले भने धेरैलाई त्रसित बनाएको छ। विश्वविद्यालयका हजारौं विद्यार्थीहरू सरकारी जागिरमा आरक्षण प्रणालीको विरोध गर्दै 7 दिन अघिदेखि आन्दोलन गरिरहेका छन्। त्यसो त सन् 1971मा पाकिस्तानबाट स्वतन्त्र हुन लडाई लडेकाहरूका आफन्तका लागि आरक्षित गरिएको सार्वजनिक क्षेत्रको 1/3 जागिरको विरोधमा उनीहरूले र्याली निकाल्दै आएका हुन्। विद्यार्थीहरूले उक्त प्रणालीलाई भेदभावपूर्ण भन्दै क्षमताका आधारमा भर्ना गर्न माग गरिरहेका छन्, जसमा विश्वविद्यालयका क्याम्पसमा शान्तिपूर्ण विरोधका रूपमा सुरु भएको प्रदर्शनले सिंगो देशलाई नै आक्रान्त बनाएको छ। प्रदर्शनको संयोजन गरिरहेकाहरूले प्रहरी र सत्ताधारी अवामी लीगको विद्यार्थी भातृ संगठन बंगलादेश छात्र लीगले शान्तिपूर्ण प्रदर्शन गरिरहेकाहरू विरुद्ध निर्मम बल प्रयोग गरेपछि आक्रोश व्यापक बनेको हो। सोमबार यता भएका झडपहरूमा सबैभन्दा खराब हिंसक अवस्था देखा पर्दा कम्तीमा 56 जनाले ज्यान गुमाएको।
बीबीसी बंगालले जनाएको छ। विश्वको सबैभन्दा द्रुत वृद्धि भइरहेको अर्थतन्त्र मध्येको एक भए तापनि विकासले विश्वविद्यालय उत्तीर्ण गर्नेका लागि रोजगारी सृजना गर्न नसकिरहेको विज्ञहरूको भनाइ छ। विभिन्न आंकलनका अनुसार यतिबेला झण्डै 1 करोड 80 लाख बंगलादेशीहरू जागिरको खोजीमा छन्। कम पढेका मानिसहरू भन्दा विश्वविद्यालयको पढाइ पूरा गरेकाहरूमा उच्च बेरोजगारी दर रहेको पाइन्छ। अर्कातर्फ प्रधानमन्त्री शेख हसिनाको 15 वर्षे शासनमा बंगलादेशले नयाँ सडक, कारखाना र राजधानी ढाकामा मेट्रो रेल समेत बनाएर ठूला परिवर्तनहरू गरेको छ। त्यहाँको प्रति व्यक्ति आय पछिल्लो दशकमा 3 गुणाले वृद्धि भएको छ भने विश्व ब्याङ्कको अनुमान अनुसार पछिल्लो 2 वर्षमा 2 करोड 50 लाख भन्दा धेरै मानिसहरू गरिबी मुक्त हुन सकेका छन्। बंगलादेशको भ्रष्टाचार छानबिन गर्ने आयोगले प्रहरीका पूर्व प्रमुख बेन्जिर अहमद विरुद्ध छानबिन सुरु गरेको छ। कुनै बेला हसिना निकट देखिएका उनलाई गैर कानूनी तरिकाबाट करोडौं डलर कमाएको आरोप लगाइएको छ, तर उनले ती आरोपहरू अस्वीकार गरेका छन्। त्यसैगरी मुख्य विपक्षी बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले सन् 2014 र सन् 2024 को निर्वाचनलाई बहिष्कार गरेको थियो। उक्त दलले हसिनाको नेतृत्वमा स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्भव नभएको भन्दै चुनाव एउटा निष्पक्ष कामचलाउ सरकारले गराउनु पर्ने माग गरेको थियो। हसिनाले भने उक्त मागलाई सधैँ अस्वीकार गर्दै आइरहेकी छिन्। बंगलादेशमा पछिल्लो 15 वर्षमा 80 भन्दा धेरै मानिसहरू बेपत्ता रहेको, ती मध्ये पनि धेरैजसो सरकारका आलोचक रहेको, तर उनीहरूका परिवारलाई आफ्नो प्रियजनबारे कुनै खबर नभएको अधिकारवादी समूहहरूको भनाइ छ। अर्कातर्फ प्रधानमन्त्री शेख हसिनामा पछिल्ला वर्षहरूमा निरङ्कुश शैली बढ्दै जाँदा सरकारले आलोचक र मिडियालाई व्यापक रूपमा दबाएको आरोप लगाइएको छ, तर मन्त्रीहरूले भने ती आरोप अस्वीकार गर्दै आएका छन्। प्रदर्शनकारीहरूले उत्तेजक व्यवहार देखाए तापनि सरकारले उच्च संयम अपनाएको हसिना सरकारका मन्त्रीहरूको भनाइ छ। मन्त्रीहरूले प्रदर्शनमा राजनीति विरोधी र इस्लामिस्ट पार्टीहरूको घुसपैठ भएको र उनीहरूले नै हिंसा सृजना गराएको आरोप लगाएका छन्। त्यसैगरी बंगलादेशको सर्वोच्च अदालतले सरकारी जागिरका धेरैजसो कोटा खारेज गरिदिएको छ। सन् 1971मा पाकिस्तानबाट स्वतन्त्रताका लागि भएको युद्धका दिग्गजहरूका आफन्तहरूका लागि सरकारी जागिरमा 1/3 कोटा छुट्याइएको थियो, जसले प्रधानमन्त्री शेख हसिना र उनको दल अवामी लीगका कार्यकर्ता मात्रै लाभान्वित भइरहेका छन्। प्रधानमन्त्री शेख हसिनाको सरकारद्वारा सन् 2018मा खारेज गरिएको कोटा प्रणालीलाई गत महिना तल्लो अदालतले पुनर्स्थापित गरेको थियो। आरक्षणको विरोधमा पछिल्लो हप्तादेखि चर्किएको आन्दोलनका कारण बंगलादेशको अवस्था निकै खराब बनेको छ भने देशैभर कर्फ्यू लागू भएको छ। सरकारले इन्टरनेट बन्द गरेको छ। सडक, विद्यालय, विश्वविद्यालय, व्यापारिक क्षेत्र लगायत बन्द छन्। विदेशी नागरिकले धमाधम बंगलादेश छाडिरहेको अवस्थामा बंगलादेशको सर्वोच्च अदालतले आरक्षण प्रणाली खारेज गर्ने घोषणा गरेसँगै अब स्थिति नियन्त्रणमा आउने विश्वास गरिएको छ।